नमस्ते, मेरो नाम उभास यादव हो। म नेपाल खुल्ला विश्वविद्यालयमा हेड IT एसिस्टेन्टको रूपमा कार्यरत छु। म आज तपाईहरूलाई ई लर्निङमा इक्जाम कसरी दिने भने एउटा डेमो गरेर देखाउन गइराखेको छु। त्यसको लागि हामीसँग भएको ब्राउजर सबभन्दा पहिला खोल्ने। ब्राउजर खोलिसकेपछि नेपाल ओपन युनिभर्सिटीको वेबसाइट www.nou.edu.np type गर्नु र त्यसलाई इन्टर गर्नु। नेपाल ओपन युनिभर्सिटीको वेबसाइट खुलिसकेपछि यहाँ ई लर्निङ भन्ने मेनु देख्नुभयो होला, जहाँ म कर्सर राखिराखेको छु त्यहाँ ई लर्निङमा क्लिक गर्नु। यसको लागि अब ई लर्निङमा क्लिक गर्नु होला। ई लर्निङमा क्लिक गरिसकेपछि यो साइनिङ भनेर देख्नुभयो होला, यो साइनिङलाई इग्नोर गर्नु र you are not logged in भनेर छ, you are not logged in ब्राकेटमा लगइन छ, यो ब्राकेटमा लगइनमा क्लिक गर्नु। यो लगइनमा क्लिक गरिसकेपछि अब यहाँ फेरि युजर नेम र पासवर्ड भनेको छ, यहाँ युजर नेम र पासवर्ड नराख्नु र ओपन आइडी कनेक्ट, यो रेक्टेङ्गुलर रातोमा जुन ओपन आइडी कनेक्ट छ, ओपन आइडी कनेक्टमा क्लिक गर्नु होला। ओपन आइडी कनेक्टमा क्लिक गरिसकेपछि यहाँ इमेल, फोन और स्काइपी भनेको छ। यहाँ तपाईहरूले आफ्नो personal email, phone और स्काइपी आइडी युज नगर्नुहोला। यहाँ चाहिँ युनिभर्सिटीबाट प्रोभाइड गरिएको entrance roll number @nou.edu.np enter गर्नु। युनिभर्सिटीबाट प्रोभाइड गरिएको entrance roll number @nou.edu.np enter गर्नुहोला। यो गरिसकेपछि अब नेक्स्ट गर्नु। यदि तपाईले राखेको आइडी ठिक छ भने नेपाल ओपन युनिभर्सिटीको लोगो देखाउँछ। त्यसपछि पासवर्ड इन्टर गर्नुहोला। त्यसपछि साइनिङमा क्लिक गर्नु। यो खुल्न एकछिन टाइम लिन्छ सिङ्क्रोनाइज हुनमा। र एउटा कुरा के याद गर्नुपर्ने हुन्छ कि टिम्स र ई लर्निङको युजर आइडी र पासवर्ड एउटै हुन्छ। टिम्स र ई लर्निङको युजर आइडी र पासवर्ड एउटै हुन्छ। यो हाम्रो ड्यासबोर्ड खुलिसकेपछि यहाँ तपाईहरूले यो साइट होम भनेर देख्नुभयो होला, साइट होममा क्लिक गर्नुहोला। साइट होममा क्लिक गरिसकेपछि सबैभन्दा तल फुटरतिर सबैभन्दा तल faculty of science health and technology, faculty of science health and technology देख्नुभयो होला। Faculty of science health and टेक्नोलोजीमा क्लिक गर्नु। यसमा क्लिक गरिसकेपछि अब इन्फर्मेसन टेक्नोलोजीमा क्लिक गर्नु। इन्फर्मेसन टेक्नोलोजीमा क्लिक गरिसकेपछि 2077 विन्टर इन्ट्रान्स इक्जाम भनेर छ, 2077 विन्टर इन्ट्रान्स इक्जाममा क्लिक गर्नु। यो गरिसकेपछि तपाईहरू कुन कोर्सको लागि इन्ट्रान्स दिँदै हुनुहुन्छ त्यसमा क्लिक गर्नुहोला। अहिले म डेमोको लागि एनआरडी डेमो इक्जाममा इन्टर गर्छु। यसमा चाहिँ मैले सुरुमा देखेँ मल्टिपल चोइस क्वेसन छ, यसको टाइम लिमिट हुन्छ, त्यो टाइमभित्र गर्नुपर्ने हुन्छ। यसमा म क्लिक गरेँ। यसमा क्लिक गरिसकेपछि मैले एकचोटि एटेम्प्ट गरेको कारणले यो रिएटेम्प्ट भनेर आएको थियो। यहाँ अर्को अप्सन तपाईहरूले वान एटेम्प्टमै गर्नुपर्ने हुन्छ र यहाँ टाइम पनि देखाउँछ कति टाइमभित्रमा गर्नुपर्ने छ भनेर, कति टाइम बाँकी छ। प्रेसिडेन्ट अफ नेपाल भनेर भयो। अब मलाई जुन ठिक लाग्छ त्यो लगाउँछु त। अब तपाईहरूलाई यसमा जुन जुन एन्सरहरू ठिक लाग्छ त्यही लगाउनु होला। अब फिनिस एटेम्प्ट गर्छु र यहाँ जुन जुन क्वेसन जति नम्बरको क्वेसनहरू एटेम्प्ट गर्दै जान्छु, यहाँ हेर्नुभयो होला बोल्ड हुँदै जान्छ, यहाँ टाइम लेफ्ट पनि देखाउँछ। अब फिनिस एटेम्प्ट भनेर गर्छु।
सबमिट अल एन्ड फिनिस गर्छु, सबमिट अल एन्ड फिनिस फेरि गर्छु। त्यसपछि अब मैले एन्सर गरिसकेँ। अब यो सकिसकेपछि मेरो यहाँ चाहिँ मार्क्सहरू देखाउँदैन, यो इक्जामिनेसन डिपार्टमेन्टले मात्र हेर्छ र वान एटेम्प्टमा यो क्विज एटेम्प्ट गर्नुपर्ने हुन्छ र यसको टाइम लिमिट हुन्छ, यो त्यही टाइम लिमिटभित्र गर्नुपर्छ। यदि तपाईँले त्यो टाइमभित्र गर्नु भएन भने यो क्वेसन हाइड भएर जान्छ। अब यहाँ केस स्टडी भनेर छ, केस स्टडी हुन्छ या लङ क्वेसन एन्सर हुन्छ या सर्ट एन्सर क्वेसन हुन्छ। यसको लागि म यहाँ क्वेसनमा क्लिक गर्छु। क्वेसनमा क्लिक गरिसकेपछि क्वेसन पिडिएफ भनेर छ, यो डाउनलोड गर्छु। डाउनलोड गरिसकेपछि अब म क्वेसन खोल्छु र यसलाई चाहिँ एन्सर गर्छु। यो डेमोको लागि म मात्र यतिकै राखेको छु। अब यसको एन्सर गरिसकेपछि मैले आफ्नो एन्सर सिटमा चाहिँ ह्यान्ड रिटन गर्नुपर्ने हुन्छ र ह्यान्ड रिटनमा गरिसकेपछि यसलाई चाहिँ तपाईँले आफ्नो रोल नम्बर लेख्नुहोला, सबभन्दा सुरुमा रोल नम्बर लेख्नुहोला र कुन कोर्सको लागि इन्ट्रान्स दिँदै हुनुहुन्छ, जसरी एनआरडी को लागि दिनु भइराखेछ भने एनआरडी लेख्नुहोला। आफ्नो नाम चाहिँ यसमा नलेख्नु, roll number, entrance roll number मात्र लेख्नुहोला। त्यसपछि अब यो क्वेसन मैले लेखिसकेपछि अब क्याम स्क्यानरबाट स्क्यान गर्ने र यसलाई चाहिँ ल्याएर अब म यहाँ सबमिट गर्नुपर्ने हुन्छ। त्यसको लागि अब मैले के गर्ने भने कि अब जसरी म यहाँ एन्सर भनेर एउटा फोल्डर बनाएर आफ्नो मोबाइलबाट क्याम स्क्यानरबाट स्क्यान गरेर यहाँ ल्याएर राखेको छु होइन, यो इक्जाम्पलको लागि मात्र हो। यो मेरो एन्सर सिट भयो। अब म वर्ड फाइल खोल्छु र वर्ड फाइल खोलिसकेपछि सपोज यो मेरो एक पेज, दुई पेज, थ्री पेज भयो, यसलाई मैले सिलेक्ट गर्छु र यहाँ इन्सर्ट गरिसकेपछि अब यसलाई अब यो मेरो एन्सर भयो, यसलाई चाहिँ म सेभ गर्छु पिडिएफ फाइलमा। पिडिएफ फाइलमा सेभ गरेर यसलाई चाहिँ म आफ्नो युनिभर्सिटी रोल नम्बर हाल्छु। इन्ट्रान्स रोल नम्बर जुन मलाई युनिभर्सिटीले प्रोभाइड गरेको छ त्यो फोल्डर नेम हुन्छ हाम्रो। यो सेभ गरिसकेपछि पिडिएफ फाइल मैले बनाइसकेपछि अब यसलाई चाहिँ अब ल्याएर म चाहिँ यहाँ एड सबमिसन भनेर छ, यो एड सबमिसनमा चाहिँ क्लिक गर्छु र त्यसपछि यहाँ you can drag and drop files here to add them भनेर पनि हुन्छ, या त्यसमा क्लिक गरेर चुज फाइलमा गर्छु र चुज फाइलमा क्लिक गरिसकेपछि यहाँ मेरो इन्ट्रान्स रोल नम्बर जुन छ त्यो फाइल त्यो चाहिँ यसमा सिलेक्ट गरेँ। त्यसपछि ओपन गर्यो। ओपन गरिसकेपछि यहाँ अपलोड this file भनेर आयो। अब सेभ चेन्जेस भनेर गर्छु। अब यो सबमिटेड फर ग्रेडिङ भनेर आयो भने मैले गरेको चाहिँ फाइल चाहिँ सबमिट भइसक्यो, मैले बनाएको फाइल सबमिट भइसक्यो। नथिङ वाज सबमिटेड आयो भने बुझ्नु कि तपाईँको चाहिँ फाइल सबमिट भएको छैन। अब त्यसपछि अब मेरो इक्जाम सिद्धियो, यसको पनि टाइम हुन्छ र त्यो ठ्याक्क टाइमभित्रमा सबमिट गर्नु होला, नत्र एड सबमिसन भनेर देखाउँदैन।